स्वागत छ हजुरलाई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फाइन छ। अनि गुड मर्निङ। आज चाहिँ बिहानै उसलाई सुताएर अब यिनी कपडाहरू सुकाउन लाग्छु। हिजो धोएको कपडाहरू हो। अनि अब खोला जान्छु, कपडाहरू धेरै धुनु, मैले रोजको काम हो यो त कपडा धुने। त्यहाँ कति खत्तिसक्यो। अब चाहिँ अनि फास्ट फास्ट कस्तो राम्रो फुल फुल्यो नि हाम्रो गुलाबेर। अनि सामानहरू आज फेरि लगिदिएर जानुपर्ने बुढाको लागि। माथि सामान ल्याउन आउनुभएको अरे। यहाँको ससुराली, त्यहाँको ससुराली चाहिँ यहीँ हो नि त। अनि त्यहाँ ससुराली घर पुरै सिसा गएछ मेरो, हे भगवान्, फोन त गयो कि मेरो। चाउचाउ अनि अचार, करेन्ट चाउचाउ लगिदिएको कति 300को कि 15वटा। अनि एउटा चाहिँ थपन दिनुभएको, आधा त लगिगयो, यो 20वटा हुन्छ। अनि आधा लगियो, एउटा थपनलाई जाउन चाहिँ आन्टीले दिनुभएको। यो चाहिँ बाबुले लगिदिनु पर्ला घर। कार्टुनै लगिदियो कि भन्ने सोचेको थिएँ, फेरि कार्टुन लग्यो भने फेरि नलगिदिनु होला बोक्ने धौ भनेर चाहिँ फेरि क्यान्सल गरेको। त्यहाँलाई पनि सोधेँ पनि सोध्नु ल, अनि होस् नपठाइदे भन्नुभयो। दुई डब्बा अचार, 15वटा चाउचाउ पठाइदिएको छु, खानु होला भनेको। तर फेरि वहीँ माथि हो जानुपर्ने, फेरि लगिदिएर त्यही झ्याउ लाग्छ कि मलाई। कोटा चटपटे खाम भनेको, पकौडा खाएँ, चटपटे खाम भनेको। त्यो चटपटेमा एउटा चाउचाउ भेटा देखा कसैले, भुजा बाहेक चाउचाउ छैन कि। त्यही पनि यति चुक्लो ह, यति चुक्लो ह। बासी चटपटे चाहिँ पहिले बनाएको, अन्त चुक्न हालिदिनु भन्दा भन्दै चुक हाल्दैन, यति चुक्लो भयो। के भन्नु र खै। आज दह्रो पानी बोक्नु पर्ने, किनकि बिहान धारा सुकेको, आधा गाडी भर्दा भर्दै केहीमा पानी भरेन मैले। अनि आज कति धेरै पानी बोक्नु पर्ने थियो। अनि फेरि आज उहाँ माथि गएँ सामान लगिदिएर, अनि आएँ, तिनी आलुहरू, तिनी सामानहरू लिन गएँ। अनि हामी पैसा तिर्न जाने भनेको थियो उता पर, गएन आज चाहिँ। अब चाहिँ भोलि जाने भन्ने कुरा छ। भोलि पनि थाहा छैन हुन्छ कि नै भनेर, किनकि हामी छौँ भित्री चाहिँ एक हप्ताभन्दा ज्यादा भइसक्यो, कसम पैसा तिर्नै गएको छैन भने। त्यही भएर दुई दुईवटा गाग्री बोक्नुपर्ने छ। पहिला पहिला त बोक्थेँ, बाबु पेटमा नहुँदै पहिला चाहिँ बोक्थेँ दुईवटा गाग्री, एउटा पछाडि यी बरेर लगाएर, एउटा फेरि यहाँ टाउकोमा। अनि बाबु पेटमा भएको कति 6-7 महिनासम्म पनि बोकेँ त्यसरी। त्यसपछि चाहिँ बोकेन, एउटा गाग्री मात्रै, त्यही पनि बरेर लगाएर चाहिँ बोक्थेँ। त्यसपछि चाहिँ बोकेन दुईवटा गाग्री। अनि त्यसपछि चाहिँ अहिले अब फेरि बोक्न लाग्यो भनेको, मतलब पहिला पहिला अलि पहिले बाबु 8-9 महिनाको समथिङ 1 वर्ष हुँदाखेरि चाहिँ बोकेको थिएँ। त्यसबाट चाहिँ बोकेको थिइनँ, एक दुईपटक बोकेको थिएँ, त्यहाँबाट बोकेको थिइनँ। अब फेरि अब लोड ज्यादा हुन लाग्यो पानी बोक्नु, किनकि चैत वैशाख लाग्न लाग्यो नि त। चैत वैशाखमा पानी ज्यादा चाहिन्छ नि त। त्यही भएर फेरि अब फास्ट फास्ट पानी बोक्नुपर्छ, किनकि धारा सुकिहाल्छ। अनि फेरि यहाँ फेरि हामीले फेरि पालो अब धेरै छ नि त, 6-7 घरले खानुपर्छ। अनि 6-7 घरमा एकचोटिमा जति लग्न सकिन्छ त्यति मात्रै भर्ने, अर्कोचोटि आउनुपर्छ फेरि भर्नलाई। किनकि अब यहाँ भाँडा छोडेर जानुभयो, एक खेप मात्रै लगेर, दुईवटा चटनी मात्रै लगेर त्यस्तो गर्नुपर्छ नि त। अब म आएर बसिराख्ने त हुन्न नि सबै भर्दासम्म। अनि त्यही भएर चाहिँ दुईवटा गाग्री त सकिहालिन्छ, त्यही भएर चाहिँ यसरी बोक्नु पऱ्यो। टन्नै पानी बोक्नु पर्छ। गोरुलाई पनि खुवाउन त एक गाग्री मात्रै खुवाएको, त्यही पनि अरू पनि खान्छ होला। अनि गोरुलाई खुवाउनु परिन्छ। अनि आज चाहिँ बुढा, आज चाहिँ 12 तारिक भइसक्यो, भोलि 13, 12 फरवरी कि फरवरी। मलाई चाहिँ अलि यस्तो अप्ठ्यारो अप्ठ्यारो ओडोहरू चाहिँ भन्दाखेरि जिब्रा लतपतिन्छ कि। फरवरी भइसक्यो, भोलि 13, पर्सि 14, शिवरात्रिको दिन त 15 भइसक्यो। 15 तारिकको चाहिँ यहाँदेखि हिँड्ने रे। त्यसपछि चाहिँ वेट गर्नु 4 दिन, 3 दिन, त्यसपछि खानु होला। मैले कस्तो बनाएँ अनि त्यसपछि त्यो भन्ने है, हस्, कस्तो बनाएँ मेरो बारेमा कुरा गर्ने, त्यहाँ टेस्ट कस्तो भयो भनेर मलाई कल गरेर भन्नु पऱ्यो नि फेरि त्यहाँ खुरुक्क लाएर। अस्ति भन्छ दुई भिडियो बबको बनाइदिएर पठाइदिएको भए त राम्रो हुन्थ्यो भन्ने सोचिरहेको मैले, तर के गर्नु है, मैले बनाइदिएन। अब गाग्री बोक्नु पर्छ कि गाग्री। ए, कस्तो बोकेको थियो।
बेलामा फेरि कहाँ हुन्छ। यसरी पानी बोक्नुपर्छ, थाहा छ? अलिक टाढा भयो भने एउटा गाग्री टाउकोमा, एउटा गाग्री पछाडि बरे लगाएर। तर मलाई चाहिँ त्यहाँ अस्ति अरे हिजो तरकारी ल्याउनु गएको बेला कि मासु ल्याउनु गएको बेला त्यहाँ अङ्कलले भन्नुहुन्थ्यो कि, अङ्कल मतलब दाइले, काम नगऱ्यो भने चाहिँ टाउको दुख्छ, काम गरिराख्यो भने टाउको दुख्दैन, हामी ज्यादा फोन हेर्छ त्यही भएर टाउको दुख्छ भन्नुहुन्थ्यो। मलाई पनि कतिखेर चाहिँ हो कि जस्तो लाग्छ क्या, किनकि यदि मैले केही गरिरहेको छु भने चाहिँ टाउको दुख्या लाग्दैन, त्यो छ कि लाग्ला। यदि केही गरेको छैन भने कस्तो टाउको दुख्या फिल लाग्छ कि मलाई, अनि त्यही भएर हो कि जस्तो फिल पनि लाग्छ। बिहान टमाटर लिएर आएको थिएँ मैले दुईवटा, मसँग थिएन, अनि त्यहाँ दिदीसँग मागेर अब लिएर आएको छ नि त, यी फिर्ता लगिदिनु पऱ्यो। यो बट्कामा अस्ति मैले सिन्की लिएर आएको, त्यो फिर्ता लगिदिनु। अब भात पाक्दैछ। मैले सामान लगिदिएको थिएँ नि त, दिउँसै लगिदिएको हो नि त मैले सामान। अनि त्यो के भन्छ अरे, त्यहाँको ससुरालीमा चाहिँ ढोका त खुल्लै थियो, मान्छे चाहिँ देखेन मैले, यसरी हेरेँ देखेन। अनि बोलाउन पनि कस्तो अप्ठ्यारो फिल न कस्तो कस्तो आयो कि, अनि बोलाएन है। अनि तल चाहिँ अब दिदीको घर छ नि त, अब जस्तो भने दिदी भनेपछि त अब बोलाउन मन लाग्ने कि, अनि त्यहाँ त अब अलि क्लोज जस्तै बोलचाली भइरहेको छ नि त त्यहाँहरूसँग। अनि माथि अब त्यहाँको सासु ससुरासँग म खासै बोलेको छैन, राम्रोसँग चिन्दा पनि चिन्दैन। मैले एकपटक भर्खर बिहे हुँदाखेरि मेरो बुढा कमाउनु जानुभएको थियो नि त, अनि फोन पठाइदिनु भएको थियो त्यहाँ। अनि त्यतिखेर खै त्यहाँको हातमा त होइन, तर त्यहाँको आफन्ती कसैको हातमा पठाइदिनु भएको थियो। अनि हामी देवर भाउजू गएर, मैले त घर चिनेको थिइनँ नि त त्यहाँको त्यो घर पनि। अनि गएर चाहिँ पहिला चाहिँ त्यहाँ चुट्टी पनि यता कोठामा बस्नुहुन्थ्यो कि त्यही घरमै। अनि गएर लिएर आएको थियो कि। अनि त्यहाँदेखि चाहिँ मैले त्यहाँको फ्यामिलीलाई देखेको छैन कि, खासै मैले चिन्दा पनि चिन्दिनँ है। अनि बोलाएन पनि, फुपू भनेर बोलाउनु पर्ने है, मैले पनि बोलाएन। ढोका खुल्ला थियो, यसरी हेरेँ, मान्छे कोही नदेखेन, बाटोदेखि हेरेँ। अनि होस् मान्छे कोही नै हुन्न कि के भनेर चाहिँ बोलाउनु, अनि कोही नबोलेपछि के गर्नु भन्नेवाला फिल लाग्यो। अनि धनाधन त्यहाँ दिदीको घरमा गएर चाहिँ सामान दिएँ कि, अनि त्यहाँ एकछिन बसेँ, अनि आएँ। अनि दिदीको भाइ पनि त्यही हुनुहुन्छ नि त, अनि त्यसले चाहिँ हुन्छ म दिन्छु अनि भन्नुभएको थियो। अनि आइहालेँ, अहिले त म्यासेज आउँछ कि टुई टुई पारेर आएँ। अनि भन्नुहुन्छ कि किन ल्याइदिनु भएन त, अनि म त भोलि बिहान खाना खाएर गइहाल्छु, कतिखेर ल्याइदिनुहुन्छ, बिहान नै ल्याइदिनु होस् अरे कि। अनि मैले भनेको, मैले त अघि 1 बजी ल्याएर छोड्दैछ त त्यहाँ सामान, अनि दिदीको घरमा भनेको त, ए ए ओके हस् भन्नुहुन्छ क्या, कस्तो राम्रोसँग क्या। अनि दिदीलाई कल गरेर भनेको, दिदी हजुरले सामान नदिएको हो, बिर्सेको हो हजुरले भनेको त, के भन्नुहुन्छ, कहाँ बिर्सनु हो, त्यहाँबाट भोलि भात खाएर त जानु होला र, त्यही भएर मैले लगिदिएकै छैन, गएकै छैन अरे के, कस्तो राम्रोसँग। मेरो भाइलाई पनि सामान पठाइदिने हो, म भोलि जान्छु नि त, अनि त्यतिखेर दिन्छु भन्नुहुन्छ क्या। अझ मेरो सामान छुट्नु भएन के त्यहाँ, कति मेहनत गरेर 1 महिना अगाडिदेखि चाहिँ कोसिस गरेर बनाएको हो नि त त्यो। मैले धेरै कष्ट गरेँ त्यसमा, यति धेरै कष्ट के, टन्नै कष्ट गरेँ मैले त्यो बनाउनलाई, कति मेहनत गरेर बनाएको। घाँटीमा चाहिँ के अट्के जस्तो फिल आयो। अनि बुढा बसेको ठाउँदेखि चाहिँ मान्छे आउनुभएको हो नि त, फेरि आउनुभएको कि। अनि के भन्नुभयो, के अरे, मैले सामान पठाइदिएको छु भन्नुभयो। अनि मैले भने, के सामान पठाइदिनु भएको हो? अस्ति भर्खर त चक्लेट पठाइदिएको, त्यो चक्लेट खाइ नै सकेको छैन हामीले त भनेर यसरी भने है। अन्त चक्लेट भनेर आ गरेर बसेको होला, होइन, खुकुरीहरू पठाइदिएको अरे कि अझ कस्तो राम्रोसँग वहीँदेखि आफै बनाएर चाहिँ पठाइदिनु भएको अरे कि। ऊ त्यहाँनिर घर देखिन्छ नि, अहिले त्यो अँध्यारोमा देखिँदैन, नत्र त्यहाँनिर घर छ क्या, त्यहीँनिर ऊ त्यो घर छ नि, त्यही घरको मान्छे चाहिँ आउन लागेको, मतलब आज त आइपुगे पनि होला नि, मलाई चाहिँ त्यस्तो थाहा छैन नि त। अब त इम्पोर्टेन्ट सामान भयो, खाने चिजहरू जस्तो भएको भए त गइहाल्थ्यो होला ल्याउन। अब बुढाले जा ल्याउन भन्दासम्म फेरि जाँदिनँ कि म त्यहाँ फेरि।
खान्छस् भएको भए बुढा आइसक्यो होला नि त, 4-5 दिन भइसक्यो भनेर सोध्ने है। त्यो प्रयोग गर्ने सामान हो, त्यही भएर बस्दै गरेँ होइन। अनि त्यहाँ चाहिँ सामान ल्याउनु जानुपर्ने, आफै बनाएर। पहिला चाहिँ ल्याउन लगाएको अरे। अनि पहिला अब त्यस्तो चलिरहेको थियो नि, के अरे आन्दोलन चलिरहेको थियो त केटिएममा, अनि कतिजनाहरू मरे। त्यो के भन्छ, के आन्दोलन भन्छ, शान्ति जेनजी आन्दोलन, के जेनजी शान्तिपूर्वक आन्दोलन भन्न लागेको थिएँ मैले। जेनजी आन्दोलन चलेको थियो नि त, त्यही टाइममा आउनुभएको हो नि त। अनि त्यही भएर चाहिँ त्यस्तो बेला चाहिँ ल्याउँदाखेरि गाह्रो हुन्छ होला भनेर चाहिँ नलिएर आउनुभएको थियो। त्यो बनाउँदा पहिले बनाउनु भएको थियो नि त, अनि अहिले चाहिँ पठाइदिनु भएको अरे, ल्याउन जानुपर्ने त छ। मेरो आगो मरिसक्यो, मैले कुरामा गफ चलाउँदा चलाउँदा भोलि दिन्छु है भनेर म्यासेज आइरह। ओके गाइस, मेरो आगो मऱ्यो। आज चाहिँ केरो र आलु पकाएर खानुपर्छ। मम्मीले केरो लिएर आउनुभएको हो उता गएर, आफ्नै बारीको केरो टिपेर लिएर आउनुभएको, अनि उता दिदीलाई दिनुभएको छ। अनि हामीले पनि राखेको हो, त्यो केरो पकाउनु पर्ने हो, फोक्नु पर्ने हो, त्यो फोक्छु, आलु बनाउँछु, पकाउँछु। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला प्लिज, माया पनि गरिदिनु होला। Next day next vlog, bye bye.